Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा
आउने होइन त। Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता।
रमेश, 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 रमेश छैन काकी?
भैँसीलाई कुटो दिन गएको छ। किन?
रमेशलाई एउटा राम्री केटीको कुरा आएको थियो, त्यही भएर त्यसलाई देखाउन लैजाउँ कि भनेर।
हो दुःख नगर, मानेन त्यसले बिहे गर्न।
मानिसक्यो। त्यसले भनेर मैले बाजेलाई केटी खोज्न लाएको, तल ज्याबेरीको केटी हो, रमेशसँग ठ्याक्कै जोडी मिल्छ।
के गर्न आयो कि यो सिटे?
हाम्रो रमेशको लागि केटीको कुरा लिएर आएकी रहेछ, बिहे गरिदिनु पर्यो भन्दैछ।
जसले बिहे गर्ने उसैलाई मतलब छैन, तँलाई चाहिँ त्यसको बिहेको के को खसखस भएको हो?
साथी हो म त्यसको, त्यसको बिहेको खसखस मलाई नभए कसलाई हुन्छ त नि? त्यसमाथि त्यसैले केटी खोज भनेको हो मलाई।
त्यसले बिहे गर्यो भने पनि राम्रै हुन्छ हामीलाई। त्यसको बुढीले हाम्रो घरको काममा सघाइ पगाइ पनि गर्छ, अब बेला त्यसलाई तातो पकाएर खुवाउने मान्छे पनि हुन्छ।
तर मलाई त त्यसले बिहे गर्न मान्छ जस्तो लाग्दैन।
बिहे गर्न मानेको भएर त केटी खोजेको। मैले त्यो केटीलाई भेटी पनि सकेँ, एकदमै सोझी र दुःख बुझ्ने खालकी छे।
ला, यसले त साँच्चीकैको पो केटी खोजी जस्तो छ।
मैले जो केटी भन्यो त्यसैसँग बिहे गर्छु भनेको थियो, त्यही भएर त मैले बाजेलाई केटी खोज्न लगाएको। अब अहिले लगेर त्यसलाई केटी देखाऊ अनि बिहेको दिन पक्का गरौँ भनेर आएको।
जा न त जा, रमेश गोठमै होला, बोलाएर ल्याएर जा।
रमेश, यहाँ पनि छैन त। रमेश, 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 रमेश गयो। काकी, गोठमा त छैन त त्यो।
छैन रे, त्यतै हुनुपर्ने हो त। कहाँ गएछ?
मल लिएर बारीमा पो गयो कि?
कहाँ माथिको बारी?
अँ,
हस्, म त्यतै गएर हेर्छु है। यहाँ पनि छैन त यो। रमेश, रमेश, कहाँ चाहिँ गएछ यो? रमेश,
हे भगवान, मलाई यो सीताबाट बचाइदेऊ, म तिमीलाई 1 किलो लड्डु चढाउँछु। सधैँ त माइतीबाट चाँडै फर्किन्थ्यो हौ, यसपालि कति धेरै बस्यो कि जानु नि कुरुक्क। अब जबसम्म यो घर फर्किँदैन म यसको अगाडि मुखै देखाउँदिनँ।
त किन यहाँ बसेको? कि मसँग डराएर भागेको हो?
किन भाग्ने र तँसँग डराएर? त बाघ भालु होस् र तँसँग डराएर भाग्नलाई?
रमेश, मैले तेरो लागि केटी हेरिसकेँ नि, अब त पनि हिँड। आजै गएर बिहेको छिनोफानो गरेर आउनुपर्छ।
तैँले साँच्चीकैको केटी खोजे कि?
यस्तो कुरामा पनि जिस्किन्छु जस्तो लाग्छ तँलाई। ए रमेश, मैले भन्दैछु छु है, अब यताउता दायाँ बायाँ केही पनि कुरा गर्ने होइन। बाजे हाम्रो घरमा गएर कुरिराख्नु भएको छ, अब त पनि हिँड, अहिले गएर बिहेको कुरा छिनोफानो गरेर आउनुपर्छ।
मलाई त आज कस्तो टाउको दुख्ला जस्तै लागिरहेछ। 1-2 वर्षपछि गयो भने बिहेको कुरा गर्न?
एक दुई वर्षपछि केटीको बाबुआमासँग होइन, उसको लोग्नेसँग गए त हुने कुरा गर्न। ए रमेश, अब धेरै बहाना नबना, तैँले आफै भने अब बिहे गर्छु भनेर। छिटो हिँड, नत्र ढिलो हुन्छ फेरि। हिँड, उठ्न आइज भनेको।
कहाँ हराएको थिइस् केटा? सीताले तेरो लागि केटी हेर्दै आएकी छ रे। ल छिट्टै तयार भएर गइहाल, कुरो मिल्यो भने आजभोलि भित्र आए हुन्छ।
मैले बिहे गरेँ भने तपाईँहरूको घरको काम कसले गर्छ?
ल, के कुरा गरेको तैँले? तैँले बिहे गरेपछि काम गर्नु हुँदैन? के गर्दैनस्? त्यत्तिकै मुखमा माड लाग्छ भन्ठानेको छस्, अनि तेरो बुढीलाई के खुवाएर पाल्छस्?
तपाईँहरूले तलब दिनु भएको भएर त यसलाई बिहे गर्ने आँट आएको। अब त झन् मेहनत गरेर काम गर्छ नि।
तैँले बिहे गरेपछि तैँले पाउने तलबमा 1000 दाम थपेर दिन्छु म तँलाई। ल
अझ तेरी बुढीले पनि हाम्रो घरको काममा सघाइ पगाइ गर्यो भने अन्न पात सागसब्जीको लागि तैँले चिन्तै गर्नु पर्दैन। ल,
देखिस्, काका काकी पनि तैँले बिहे गर्ने भनेर कति खुसी हुनुहुन्छ। जा, अब गएर राम्रो एउटा लुगा लाएर आइज।
कहाँ छ मसँग राम्रो लुगा? यत्तिकै जाने हो म त।
ल, केटी हेर्नु पनि यत्तिकै जान्छस्? त्यो अस्ति मैले किनेको सर्ट माइन छ नि, हो त्यही लाएर जान।
सुहाउँदैन त्यो लुगा मलाई।
के कुरा गरेको? लगाइ हेर्न कस्तो राम्रो सुहाउँछ।
खुब सुहाउँछ। सीताले भनेको खेतमा त्यो चरा भगाउन राखेको पुत्ला जस्तो देखिन्छु रे म त।
होइन होइन, राम्रै देखिन्छ।
आमा
जा घर लाएर आइज, छिटो जा भनेको, ढिलो हुन्छ फेरि।
निकै ढिला पो गरे सीताहरूले, आउँदैन नि त।
खै के हो, न त्यो घनश्यामीहरूले जान दिएनन् र हो कि?
लौ अब बिहे गर्छु भन्दा पनि जान नदिने कुरो आउँछ। बरु रमेश ठ्याटिएर आउन लागेको होला, बरु म हेर्छु खै। ऊ मैले भने होइन, हिरो भएर आउँदैछ रमेश।
आहा, चिन्नै नसक्ने पो भएछ हाम्रो रमेश त।
किन ढिला गर्या भनेको रूप रङ्गै फेर्न लागेको रहेछ र पो।
पुरानै लुगा लाएर आउँछु भन्दै थियो, मैले नै फेर्न लगाएको। केटी हेर्न जान लागेको मान्छे रे अलिकति पनि बुद्धि छैन।
ल ल भो नकरा बाबु, तैँले आफ्नो मना लागेको कुरा सबै आफैले सोध्नु नि। जिन्दगी बिताउने तैँले हो, हतारमा निर्णय नगरेको राम्रो।
हे आमा, अब तपाईँ यसलाई नउचाल्नु त। उसै त बिहेको कुराले चट्याङ पर्दा तर्सेको बाछो जस्तो भएको छ, उसले तर्साउने कुरा गर्नुहुन्छ। ए रमेश, तैँले केही पनि चिन्ता लिनु पर्दैन, मैले सबै बुझिसकेको छु। अब सिधै गएर केटाकेटीलाई एक आपसमा चिनाउने हो र कुन दिन बिहे गर्ने हो भनेर छिनोफानो गरेर आउने हो।
साँच्चै रमेशले बिहे गरेर दुलै चाहिँ कहाँ भित्र्याउँछ?
कहाँ भित्र्याउनु नि, हाम्रै घरमा भित्र्याउने हो। जे भए पनि रमेश यो घरको छोरो जस्तै हो।
छोरा जस्तै हो, छोरा त होइन नि। फेरि दुलाई भित्राउनलाई यहाँ कोठा कहाँ छ? के उसलाई दुलाई भित्राउनका लागि हामी बुढाबुढी निस्किन पर्ने हो?
के कुरा गरे बुहारी? तिमीहरूलाई निकालेर रमेशले यहाँ भित्र्याउँछ बुहारी, तिमी धन्न नमान। मेरो घर खाली छ, रमेशले मेरो घरमा भित्र्याउँछ बुहारी।
अब कहाँ भित्र्याउँछ, कसरी भित्र्याउँछ पछि सल्लाह गरौँला। अहिले चाहिँ हामीलाई ढिला भइसक्यो, जाउँ छिटो।
ल जाउँ त।
ल त ल जाऊ, राम्रोसँग बुझेर मात्रै छिनोफानो गरेर आउनु है।
ल हिँड जाउँ।
जा ल जा जा बाबु जा।
मान्छे त छैनन् कि क्या, ढोका लागेको छ।
छैनन् जस्तो छ, पछि आउला जाउँ।
धेरै स्वाङ नपार, भित्र हुनुहुन्छ होला, बाजे बोलाउनु न।
नाम पो के पर्यो?
नमस्कार हजुर, नमस्कार। कति बेला आउनुहुन्छ भनेर हामी त बिहानदेखि कुरेको कुरे। बसौँ, आउनुहोस्। ल बसौँ हजुर। ए प्रमिलाको मम्मी बाहिर निक्ली त। बसौँ हजुर, बसौँ।
नमस्कार।
अनि उहाँ चाहिँ हाम्रो हुनेवाला ज्वाइँ
हो, यसको नाम रमेश हो।
हाम्रो छोरी चाहिँ प्रमिला हो, रमेश प्रमिला। आहा, कस्तो राम्रो मिलेको नाम। मलाई चाहिँ बाबु मन पर्यो है।
ज्यान हेर्दै हट्टाकट्टा रहेछ। जे होस् हाम्री छोरीलाई भोकै त राख्दैन नि यिनले।
तँलाई के भन्नु छ?
पानी
पानी
बाबुलाई तिर्खा लागे जस्तो छ। जा प्रमिला पानी ल्याएर दियो।
ठिक छस् नि त?
छैन,
बाबुलाई सन्चो छैन जस्तो छ।
अघिसम्म त ठिकै थियो, यो पहिलोचोटि केटी हेर्न आएको आत्तिए जस्तो छ।
पुग्यो?
पुग्यो।
गाह्रो भएको हो तँलाई?
मलाई उसँग कुरा गर्नु छ,
गर्नु त।
यहाँ होइन, एकान्तमा।
मलाई उसँग प्राइभेट कुरा गर्नु छ।
हेर रमेश, त्यहाँ बिहे गर्दिन भन्न चाहिँ पाउँदैनस् है, मैले भन्दैछु।
त्यस्तो होइन के, मेरो कुनै कुनै कसैलाई पनि भन्न नमिल्ने समस्या छ। अब बिहे गरेर मेरो बुढी हुने भएपछि उसलाई त पहिले नै यो कुरा भन्नु पर्यो नि, नत्र बिहेपछि पहिला किन नभनेको भनेर मसँग झगडा गर्दैन कि क्या हो?
के समस्या बाबु त्यस्तो?
अरूलाई भन्न मिल्दैन भने सुन्नुहोस्।
त्यस्तो डराउनु पर्ने समस्या केही पनि होइन, त्यो पनि हुन्छ नि मान्छेको।
जा जा नानी, एकछिन घर पछाडि गएर कुरा गरेर आऊ।
के भयो, कुरो मिलेन कि क्या हो?
म उहाँको सबै समस्याहरू झेल्न तयार छु।
अनि रमेश, त
अब मेरो सबै समस्या झेल्न तयार छु भनिसकेपछि के भन्नु, हुन्छ म पनि बिहे गर्न तयार छु।
ल तिमीलाई बधाई छ नानी, अनि हजुरहरूलाई पनि बधाई।
ल तपाईँहरूलाई पनि बधाई छ।
अब त्यसो भए यो शुभ कार्यमा किन ढिला गर्नु, पर्सि बिहानै मन्दिर लगेर बिहा गराइदिउँ।
हवस् हजुर।
हेलो,
सन्चै हुनुहुन्छ?
सन्चै छु, तँलाई कस्तो छ?
म पनि सन्चै छु। सुन्नु न, पर्सि रमेशको बिहे हो।
हो र? अनि किन नि अचानक?
राम्रो घरको केटी भेटियो, त्यही भएर मन्दिरमा लगेर साधारण तरिकाले बिहे गर्ने कुरा भएको छ।
ल मेरो तर्फबाट बधाई छ भनिदिनु उनीहरूलाई।
सुन्नु न, आमाले भन्नुभएको बिहेमा जसरी भए पनि तपाईँ आउनुपर्छ रे, आउनु ल।
स्कुल छ फेरि?
त्यो दिन मिलाउन मिल्दैन। जे भए पनि मेरो सानैदेखिको साथीको बिहे हो, तपाईँ आउनुभयो भने मलाई खुसी लाग्थ्यो।
ल म मिलाउँछु।
छोरीलाई त ल्याउन मिल्दैन होला है?
उसको अन्तिम परीक्षा आउँदैछ, कसरी ल्याउनु?
त्यो त हो। अहिले कहाँ छे? एकचोटि कुरा गर्छु नि।
खोइ कता गई? फुपूचाइको कोठामा छ कि एकछिन पखै। सृष्टि, जस्मिन आएकी छैन?
अघि नै आएकी थिएँ, एकछिन बाहिर खेल्न जान्छु भनेर गई। किन र दाइ?
भाउजू जस्मिनसँग बोल्छु भन्दै थिए, त्यही भएर।
भाउजूको फोन हो, दिनु न म बोल्छु।
एकछिन सृष्टिसँग बोल्दै गर, म जस्मिनलाई बोलाएर लिएर आउँछु।
हस्,
हेलो भाउजू, सन्चै हुनुहुन्छ?
म आरामै छु नानी, तपाईँलाई कस्तो छ?
म पनि ठिकै छु। घर कहिले आउनुहुन्छ? तपाईँ नभएर कस्तो न्यास्रो लागिसक्यो।
पर्सि रमेशको बिहे छ।
को? हाम्रो रमेश दाईको?
अब बिहे सकाएर आउँछु। नानी, तपाईँ पनि बिहेमा आउनु न, दाइ र तपाईँ भएर आउनु ल।
नै भाउजू, बिहे जस्तो शुभ कार्यमा म नगएकै राम्रो हुन्छ।
किन त्यस्तो भन्नुहुन्छ?
उसै त मान्छेहरू मेरो अनुहार देख्यो भने अलक्षिणा लाग्छ भन्छन्। विधवालाई जहाँ त्यहीँ जाने अधिकार नहुँदो रहेछ भाउजू।
त्यो सबै अन्धविश्वास हो, मान्दिनँ म। मलाई अरू कुरा केही पनि थाहा छैन, तपाईँ जसरी भए पनि आउनुपर्छ।
होइन भाउजू, तपाईँ यी सब कुरा मान्नुहुन्न मलाई थाहा छ, तर मलाई बस्नु त यही गाउँ र समाजमा छ नि। म यी गाउँले र समाजको नजरमा गिर्न चाहदिनँ भाउजू। कसैलाई मेरो पछाडि भन्ने मौका दिनु छैन मलाई।
भन्ने मान्छेको पछाडि लागेर साध्य हुँदैन नानी। हामीले त कुरीतिलाई चिर्नुपर्छ, यस्ता अन्धविश्वासलाई तोड्नुपर्छ।
हुँदैन नानी, कर नगर। बल्ल बल्ल त दुःखको अवस्थाबाट बाहिर निस्किन खोजिरहनु भएको छ। यस्तो बेला कसैले प्याच्च केही भनिदियो भने मन सम्हाल्नै गाह्रो हुन्छ उहाँलाई। यस्तो बेला उहाँ नआएकै राम्रो।
सृष्टि, जस्मिन कतै पनि छैन।
कहाँ गयो त? घरदेखि टाढा त जान्न पर्ने हो।
नानी,
म तपाईँलाई एकछिनमा फोन गर्छु ल।
नानी,
हिँड्नु जाउँ, कतै बारीतिर पो गयो कि?
बारीतिर कहीँ पनि छैन, सबै हेरिसके।
भर्खरैसम्म यहीँ खेल्दै थिएँ, एक्कासी कता गई कता।
हावा हो त्यो कता गई कता गई भन्नलाई? त्यति ठुलो बच्चा कता गई भनेर देख्न सकिनस् तैँले?
सारा काम छोडेर त्यसको गोठालो लाग्नु पर्ने होला होइन? म यसरी लुत्त हिँड्ने मान्छेको थाहा हुन्छ मलाई?
ए आमा, तपाईँले झगडा नगर्नु न फेरि। अब
कतै गरिमाले पो लग्यो कि?
यसले लगेकी रहेछ भने खुट्टा सुट्टा भाँचिदिन्छु म त्यसको।
अब यो घरको आँगनमा कोही आएको देखेकै छैन मैले, पक्कै त्यसको आमा खोज्दै गएकी हुनुपर्छ त्यो।
नचाहिने कुरा नगर, किन जान्छ छोडेर गएको आमा खोज्दै?
जतिसुकै खराब भए पनि एउटा बच्चाले आफ्नो आमा भुल्न सक्दैन। म ठोकुवा गरेर भन्छु, पक्कै त्यो गरिमा भाटामै गएको हुनुपर्छ आफ्नी आमा खोज्दै। अब छोडिदिए जाऊ, ल्याउनु पर्दैन त्यसलाई, त्यसकै आमासँग बसोस्।
ज्यान गयो भने राख्न दिन्न म त्यसलाई मेरो छोरी, अहिले गएर लिएर आउँछु।
पर्दैन ल्याउन भने सुनिनस्? अहिले ल्याएर के गर्छस्? तैँले हामीलाई जति नै माया गरे पनि छोरीको जातुवा ठुलो भएपछि त्यसकै आमा खोज्दै गइहाल्छ।
ठुलो भएपछि के गर्छ कसो गर्छ त्यो मलाई थाहा छैन, त्यो उसको कुरा हो। तर म जस्मिनलाई गरिमासँग कुनै पनि हालतमा राख्न दिन्न।
यसले फेरि गएर गरिमासँग झगडा गर्ने भयो। म पनि जान्छु।
म नि आउँछु बा।
जस्मिन, जस्मिन, ओए खिसी, मेरो छोरी कहाँ लुकाएको छ? बाहिर निस्कि।
के भयो?
मेरो छोरी कहाँ छ भन्?
तेरो छोरी कहाँ छ हामीलाई के थाहा? तँलाई नै थाहा होला नि।
मेरै बाटो हुन नखोज, मलाई राम्रोसँग थाहा छ। मेरो छोरी तिमीले यहीँ ल्याएर लुकाएर राखेको छौ।
काम छैन तेरो छोरी लिएर लुकाएर राख्नलाई?
के भयो? किन आएको यो?
म राम्रोसँग भन्दैछु, मेरो छोरीलाई खुरुक्क बाहिर निकाल, होइन भने राम्रो हुँदैन।
के भन्दैछ यो? दिमाग खुस्किन लाग्यो क्या हो? जस्मिनलाई तिमीहरूले लगेर राखेको होइन, अहिले आएर नौटङ्की गर्छौ?
नौटङ्की हामीले होइन, तिमीहरूले गर्दैछौ।
जस्मिन घरमा छैन, त्यही भएर तिमीले यहाँ ल्याएको छौ कि भनेर लिन आएको। फेरि त्यसरी खुसुक्क लिएर आउनुभन्दा हामीलाई भनेर भेट्न आएको भए भइहाल्थ्यो नि। हामीलाई थाहा छ एउटा आमाको पीडा। तिमीले आफ्नो छोरीलाई मजाले भेट्न सक्छौ।
पाउँदिन यसले मेरो छोरीलाई भेट्न। जाने बेलामा अलिकति पनि माया नराखी यो घिसिङसँग भागी। अहिले आएर छोरीमाथि हक जताएर हुन्छ? यिनीहरूले हाम्रो छोरीलाई यही घरभित्र लुकाएर राखेका छन्। म अहिले गएर लिएर आउँछु।
साले अर्काको घरभित्र जबरजस्ती छिर्नु खोज्छस्?
त्यसो भए निकाल्नु त जस्मिनलाई।
भए पनि निकाल्नु, कहाँबाट निकाल्नु?
दाइलाई भित्र जान दिनु न त, किन रोकिराख्नु भएको छ?
लु जा जा गरे कति गरिमा। चित्त बुझ्यो होइन? भित्र राखेर छु लुगाएर।
भित्र छैन, कहाँ गयो होला त भगवान्?
जस्मिनलाई के भइहाल्यो भने म तिमीहरू कसैलाई छोड्दिनँ, बुझ्यौ?
खै छाड्नु।
घिसिङ, हामी पनि जाऊँ न जस्मिनलाई खोज्नलाई।
हे म जाँदैन, तै जा।
पख, तँलाई त मैले जानेको छु।
ए पख पख, म पनि आउँछु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIC avenue पुतली सडकमा आउने होइन त।
Digital partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines partner AT Airlines. Movie partner
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्। छोरी,
सब ठिक त छ नि?
जस्मिनलाई तपाईँले लानु भएको थियो?
यहाँ तल भराइमा खेलिरहेको थिएँ, पढ्नु पर्दैन नानी भनेर सोधेको, कापी कलम सकिया छ भने त्यही भएर तल पसलसम्म लगेर कापी कलम किनेर ल्याइदिएको।
अर्काको बच्चा यसरी नसोधी लाने हो? जगती मसँग झगडा गर्न आयो।
बाबा अब नगरा।
किन नकराउने? कराउँछु। एउटा बच्चा सम्हालेर राख्न नसक्नेले किन लैजानु? अबदेखि मैसँग राख्छु।
कसरी राख्छिस्? मैले राख्न दिनु पर्यो नि।
मेरो छोरी राख्न नदिने त को होस्?
म जस्मिनको बाउ हो।
के प्रमाण छ त जस्मिनको बाउ होस् भनेर? मैले त जस्मिनको बाउ होस् भनेकै भरमा बाउ बन्न खोज्दैछस् होइन? होइनस् त जस्मिनको बाउ। मैले त यो छोरी यत्तिकै तँलाई भिडाउन खोजेको थिएँ। तैँले छोडेपछि काठमाडौँको एकजना केटासँग लभ परेको थियो मेरो, उसैको निशानी हो यो। पछि त्यो दुर्घटनामा परेर मर्यो, अनि मैले यो छोरी तँलाई भिडाउन खोजेको हो, बुझिस्?
बकवास कुरा नगर, यस्तो बकमसी कुरा तेरो बुढालाई सुना, मलाई होइन। जस्मिन आऊ।
सुनिनस् तैँले? जस्मिन तेरो छोरी होइन, जाँदिन तँसँग।
जस्मिन छिटो आऊ, होमवर्क गर्न धेरै बाँकी छ।
यो तिम्रो बाबा होइन छोरी, अब तिमी मैसँग बस्नुपर्छ, बुझ्यौ?
जस्मिन,
आखिर तैँले यो केटीलाई यहाँ ल्याइ छाडिस् होइन?
यो मेरो छोरी हो, यहाँ नल्याएर कहाँ लैजाउँ?
ल ल जेसुकै गर, पछि ठुली भएर तेरो मुखमा हग्छे नि, अनि थाहा पाउँछस् तैँले।
यो आइमाईको दिमाग देख्दाखेरि पनि अचम्मै लाएर आउँछ। जा चिया बनाएर ल्याइजा।
म बनाएर ल्याउँछु। दाइ तपाईँ चाहिँ खाने हो?
मलाई खान मन छैन छोरी, हिँड जाउँ भित्र होमवर्क गर्न।
तपाईँ चाहिँ खाने कि नखाने आमा?
खाने नि म पनि।
ल म बनाएर ल्याउँछु।
होइन, तैँले त्यो बच्चीलाई किन देखि नसकेको भन् त?
दुनियाँको सन्तान ल्याएर पाल्दा कसरी देखिसक्नु मैले?
होइन, यो घरमा मैले भनेको कसैले मान्दैनन् किन? किन मेरो चाहनाको कसैलाई मतलब छैन यो घरमा?
तँलाई एउटा कुरा भनौँ,
भन्नु न, कहिले नभन्या छ र?
सबै कुरा आफूले चाहेको जस्तो हुनुपर्छ भनेर सोच्नु केवल आफूले आफूलाई दुःख दिनु हो। सबैभन्दा राम्रो अरूको खुसीमा खुसी हुन सक्नुपर्छ। हाम्रो छोराछोरीको खुसी केमा छ त्यही गर्न दे। हामीले त अब उनीहरूलाई आशीर्वाद दिने मात्र हो, जे गर्छन् राम्रो गरून् भन्ने मात्र हो। यसरी सानो सानो कुरामा उनीहरूलाई किचकिच गरिराख्नु राम्रो हुँदैन रमा। हुर्किसकेका छोराछोरीको लागि बाबुआमाको धर्म भनेको उनीहरूको सुख दुःखमा साथ दिनु हो। उनीहरूलाई हरेक कुरामा किचकिच गरिराख्नु, दबाब दिइराख्नु राम्रो होइन रमा।
खै कुनी है कुनी, थाहा छैन मलाई।
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको त्यस्तै भने तै रहेछस्।
हेलो ठुलो मम्मी,
के छ तिम्रो हालखबर?
सबै ठिक छ। तपाईँ कहिले आउने के? छिटो आउनु न, मलाई तपाईँ नभएर कस्तो झ्याउ लागिसक्यो।
अब पर्सि आउँछु ल।
अझै पर्सि? आज आउन मिल्दैन?
ठुलो मम्मीको यहाँ अलिकति काम छ, काम सकिने बित्तिकै आउँछु नि ल।
हस्। तपाईँलाई थाहा छ, मम्मीले मलाई सधैँ मसँग जाउँ भन्नुहुन्छ। अघि पनि मेरो कारणले मम्मी र बाबाको झगडा पर्यो।
किन?
म हेडसरसँग कापी कलम किन्न गएँ, अनि त बाबा मम्मीले मलाई देखेर झगडा गर्नुभयो। मलाई त कस्तो डर लाग्यो।
बाबा छु त, किन डराउनु पर्यो? अब पनि त्यसले तिमीसँग न्यु खोज्यो भने म त्यसको दासा झारिदिन्छु।
नडराउ, अबदेखि म कसैलाई पनि झगडा गर्न दिन्न। हस्?
हस्,
एकचोटि बाबालाई देऊ त फोन।
लिनु।
अँ भन्।
छोरीको अगाडि किन गरिमासँग झगडा गर्नुभएको?
अनि के गर्नु त? जति बेला पनि मलाई मेरो छोरी चाहिन्छ भनेर मसँग न्यु खोज्या खोजै गर्छ। अघि पनि जस्मिनलाई त्यसले लगेको हो कि क्या हो भनेर साथै गयो।
तपाईँलाई थाहा छ तपाईँहरूले त्यसरी छोरीको अगाडि झगडा गर्दा उसमा कस्तो नकारात्मक असर पर्न सक्छ भनेर? बिचरा उसको कलिलो दिमागले के सोच्ला? उसलाई यो सबै कुराबाट टाढै राख्नुपर्छ है, नत्र पछि उसको मानसिक विकास र सृजनशील सोचाइमा कमी आउन सक्छ।
ल ल, अबदेखि विचार गरौँला।
विचार होइन, अबदेखि जस्मिनको अगाडि कसैले पनि नराम्रो बोल्दैन, कसैले पनि झगडा गर्दैन।
ल हो ल, अबदेखि झगडा गर्दिनँ। भयो?
भयो। अनि पर्सि आउनु ल, आमाले जसरी भए पनि ज्वाइँलाई बोलाउनु भन्नुभएको छ।
हस् हजुर, हजुरको जो आज्ञा।
होइन, कति बेर लगाएको यो केटोले? रमेश, सकेन तेरो सामसाम र सुमसुम, छिटो निस्किन हो, बेहुली आइसक्यो होली।
मलाई त कस्तो लाज लागिरहेछ, पुरानै कपडा लाएर गए हुन्न?
पनि के नचाहिने कुरा गर्छ यो? बेहुलो मान्छे झुत्रो लुगा लाएर जान्छस्?
अब हामी गरिबलाई झुत्रे लुगै सुहाउँछ बा, राम्रो लुगाले त जिस्काएको जस्तो पो लाग्दो रहेछ हौ।
धेरै सक्नु पारे केटा, कुरोको बेहुलाको लुगामा निस्के। होइन, मान्छेले देखे पनि के भन्ला न? घनश्यामले घरमा काम गर्न बस्ने मान्छेलाई बिहेमा एकजोड लुगा पनि दिन सकेनछ भन्दैनन्?
भने भनौँ न आमा, म त पुरानै लुगा लाउँछु, साह्रै अप्ठ्यारो लाग्यो कि यो लुगामा त।
ए बाबा, खेतमा हलो जोत्नु जान लाए होस् र पुरानै लुगामा जानलाई, फुर्क त्यही लुगामा बाहिर निक्ली।
होइन, यसले बिहे गर्ने मन छैन कि क्या हो? ओइ छिटो निस्के भने सुन्दैनस्? आहा, हेर त सुहाएको छ त, कति राम्रो बेहुला देखेको छस्।
बेहुलो बन्न त लजाउँछस्, स्वास्नी ल्याएपछि स्वास्नीको अगाडि पनि यसै गरी लजाएर बस्छस् होला होइन?
मन्दिरमा गएर बिहे गर्ने त हो नि, मेरै लुगा लाएर गयो हुन्न?
हुँदैन, बेलामा बिहा गरेपछि तिनवटा छोरछोरीको बाउ भइसक्थ्यो, अहिले लजाएर बस्छ मोरा।
छिटो हिँड, मन्दिरमा सबैजना आइसक्यो होला।
तपाईँहरू जाँदै गर्नु, म एकछिन पछि आउँछु।
यसले त न्यु पो खोज्छ, खुरुक्क हिँड्छ, कति ल्याङ ल्याङ गरेर हो।
साहब पनि आइपुग्नुभयो।
नमस्कार।
अनि रमेश खोइ त?
रमेश र घनश्याम काकाहरू सिधै मन्दिरमा आउनुहुन्छ।
पुगी पनि सक्यो होला, बरु हामी चाहिँ ढिला भयौँ, गइहाल्नु जाउँ।
ल जाऊ जाऊ।
तेरो बुढालाई नि बोलाएको सीता?
किन तिम्रो बिहेमा म आउनुहुन्न र?
होइन, अब सानोतिनो बिहेमा किन तपाईँलाई दुःख दिनु भनेर नि।
मेरो साथीको बिहे पो हो त, बोलाउनु परेन?
यसको कुरा गरेर साध्य छ र? उहाँ दौरा सुरुवाल त लाउँदिनँ भन्दै थियो, लाज लाग्छ अरे, पुरानै लाउँछु भन्दै थियो।
अब बिहेमा आउँदा नि पुरानो लाउने हो त लाटा, कमसे कम बेहुलो त हुनु पर्यो।
आहा, कस्तो सुहाएको मेरो रमेशलाई, कसैको नजर नलागोस्।
अरू कुरा त्यस्तै हो, बिहेपछि पार्टी चाहिँ खतरा दिनुपर्छ है भाइ।
पार्टी सार्टी त दिन सक्दिनँ म, भोज चाहिँ खुवाउँला बरु, तर त्यो लोकल सोकल चाहिँ चल्दैन है, मैले भनिदिएको छु नि।
ल ल खान्न, तिम्रो अगाडि त झन् पर्न पनि दिनुहुन्न, फेरि सबै मनको भडास पोख्न थालिहाल्छौ।
मलाई त रमेशले बिहे गर्न मान्छ जस्तै लागेको थिएन, धन्न मान्यो।
तैँले भनेर मात्रै गर्न लागेको, नत्र त के खाएर गर्थे नि। अब त खुसी छस् नि?
खुसी मात्र होइन, धेरै खुसी छु।
नयाँ जिन्दगी सुरुवात गर्न जाँदैछस्। बिहेपछि लोग्ने मान्छेको पहिलो जिम्मेवारी भनेको उसको श्रीमती हुन्छ बाबु। अर्काकी छोरी बिहे गरेर ल्याएपछि कहिल्यै पनि कुनै पनि कुरामा चित्त दुखाउनु हुँदैन। लोग्ने स्वास्नी भनेका ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा भने जस्तै हो। एउटै रथका दुई पाङ्ग्रा हुन्। यदि एउटा पाङ्ग्रा बिग्रियो भने रथ अगाडि बढ्दैन। त्यसै गरी लोग्ने स्वास्नी बीच पनि सानातिना कुरामा मनमुटाव भयो भने जिन्दगीको रथ अगाडि बढ्दैन बाबु। त्यसैले सधैँ आफ्नी श्रीमतीको आड भरोसा बन्न सकेछ है बाबु।
सुभद्रा, तिमी पिर नगर न, हाम्रो रमेशले आफ्नो श्रीमतीलाई रानी बनाएर राख्छ कि कसो?
खै त बेहुली पछि त अहिलेसम्म आइपुग्दैनन्। अनि कति बेला बोलाएर बाजे?
बोलाउन त बिहानै बोलाएको हो, बेहुलीको सिँगार पटारमा समय लागे जस्तो छ।
ओ, बेहुलीको बुवा आउनुभयो त? एक्लै पो आउनु भएको छ। खै त छोरी? मलाई माफ गरिदिनु बा, मैले तपाईँहरूले रोजेको केटासँग बिहे गर्न सकिनँ। मेरो आफ्नै केटा छ। हामी एकअर्कालाई धेरै माया गर्छौँ। हाम्रो जात नमिलेको कारण यो कुरा मैले तपाईँहरूलाई भन्ने आँट गरेको थिइनँ, न त उसँग भाग्ने आँटै गरेको थिएँ। तर आफूले माया गरेको मान्छेलाई छाडेर अरूसँग बिहे गरेँ भने जिन्दगीभरि म खुसी हुन सक्दिनँ र माया गर्ने मान्छेले पनि मलाई जिन्दगीभरि माफ गर्ने छैन। त्यसैले बिहेको अन्तिम समयमा आएर मैले उसँग भाग्ने आँट गरेँ। तपाईँहरूको छोरीको खुसीलाई तपाईँहरू आफ्नो खुसी ठानेर माफ गरिदिनुहुन्छ भन्ने आश गरेको छु।
यति बेला मसँग बिहे गर्न रमेशजीहरू मन्दिरमा मलाई पर्खिराख्नु भएको होला। बा, तपाईँ त्यहाँ गएर यो चिठी उहाँहरूलाई दिनुहोला। मेरो कारण उहाँहरूले दुःख पाउनुभयो, मलाई माफ गरिदिनु भन्नुहोला। किनकि मलाई माया गर्ने मान्छेलाई छाडेर म अरूसँग बिहे गरेर कहिले पनि खुसी हुन सक्दिनँ। उही तपाईँकी प्यारी छोरी प्रमिला। रमेश!
जान देऊ सीता, बिचराले आफ्नो मनको पीडा हाम्रो अगाडि पोख्न सकेन, एक्लै रुन देऊ।
मलाई उसँग कुरा गर्नु छ,
गर्नु त।
यहाँ होइन, एकान्तमा। मलाई उसँग प्राइभेट कुरा गर्नु छ।
हेर रमेश, त्यहाँ बिहे गर्दिनँ भन्न चाहिँ पाउँदैनस् है, मैले भन्दैछु।
त्यस्तो होइन के, मेरो कुनै कुनै कसैलाई पनि भन्न नमिल्ने समस्या छ। अब बिहे गरेर मेरो बुढी हुने भएपछि उसलाई त पहिले नै यो कुरा भन्नु पर्यो नि, नत्र बिहेपछि पहिला किन नभनेको भनेर मसँग झगडा गर्दिन कि क्या हो?
के समस्या बाबु त्यस्तो?
अरूलाई भन्न मिल्दैन भने सुन्नुहोस्।
त्यस्तो डराउनु पर्ने समस्या केही पनि होइन, त्यो पनि हुन्छ नि मान्छेको।
जा जा नानी, एकछिन घर पछाडि गएर कुरा गरेर आऊ।
भन्नु के समस्या हो तपाईँको?
त्यो मसँग तिमीलाई हेर्न आउने केटी को थाहा छ तिमीलाई?
तपाईँको साथी?
होइन, ऊ मेरो गर्लफ्रेन्ड हो। म उसलाई सानैदेखि माया गर्छु।
अनि किन मसँग बिहे गर्न खोजिराख्नु भएको छ?
उसको अर्कैसँग बिहे भइसक्यो, अहिले ऊ उसको लोग्नेसँग खुसी छ।
त्यसो भए किन यो सबै कुरा मलाई भनिराख्नु भएको छ?
जसलाई आफूभन्दा धेरै माया गरिन्छ उसँग बिछोडिनु पर्यो भने मनै मर्दो रहेछ। यो माया प्रेम बिहे भन्ने कुराबाट विश्वासै उठ्दो रहेछ। हेर, यदि तिमीसँग मेरो बिहे भइहाल्यो भने पनि म तिमीलाई माया गर्न सक्दिनँ। जब एउटा त मन छ, त्यहाँ पहिलेदेखि नै सीता बसेकी छ। तिमी आफै भन त, एउटा मनमा दुईजना मान्छे अटाउन सक्छ होला र? त्यही भएर यदि तिमीलाई पनि कोही चोखो माया गर्ने मान्छे छ भनेदेखि उसलाई धोका नदेऊ है, नत्र उसको मन पनि मेरो मन जस्तै चुडिन सक्छ। तिमी त बिहे गर्ल्यौ, तर उसले भित्रै मनदेखि कसैलाई पनि माया गर्न सक्दैन, बुझ्यौ?
के गर्नु, उसको र मेरो जातै मिल्दैन। हामी छेत्री ऊ तामाङ, बाबुआमाले हाम्रो कुनै पनि हालतमा बिहे गर्न दिनु हुँदैन।
के भयो त? मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भनेको सुनेको छैन? हेर, यो संसारमा मायाभन्दा ठुलो कुरा अरू केही पनि छैन। मलाई विश्वास छ, यदि तिम्रो बाआमाले तिमीलाई माया गर्नुहुन्छ भने तिमीले रोजेको मान्छेलाई पनि अवश्य माया गर्नुहुन्छ।
तपाईँले ठिक भन्नुभयो, आफूले माया गरेको मान्छेलाई छोडेर म तपाईँसँग कसरी खुसी हुन सक्छु?
त्यही त म भन्दैछु तिमीलाई।
कसरी अरूको लागि म आफ्नो खुसी मारौँ?
अनि त
म रमेशलाई धोका दिन सक्दिनँ।
रमेशलाई?
उसको नाम पनि रमेश हो।
ए
जाउँ हिँड्नु, अहिले गएर म तपाईँसँग बिहे गर्न सक्दिनँ, मेरो आफ्नै केटा छ भनिदिन्छु।
अहिले केही नभन, फेरि बेकारमा सबैलाई टेन्सन हुन्छ। बरु अहिले हामी गएर दुवैजना बिहे गर्न तयार छौँ भनौँ।
अनि त्यसपछि तिमी तिम्रो रमेशलाई सबै कुरा भन। जुन दिन हाम्रो बिहेको साइत तोकिन्छ नि, त्यो दिन तिमी तिम्रो बाबाआमाको नाममा चिठी लेखेर तिम्रो रमेशसँग सिधै भाग।
तर
तर न सर, हेर मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। तर सीतालाई मैले यो कुरा भनेको भनेर चाहिँ नभन है, फेरि मार्छ त्यसले। बरु मेरो आफ्नै माया गर्ने मान्छे छ, म उसलाई छोडेर तपाईँसँग बिहे गर्न सक्दिनँ भनेर चिठीमा लेखिदिएर जाऊ न। त्यसो गर्यो भने मलाई पनि ढुक्क हुन्छ। कति भाग्यमानी रहेछ तिम्रो रमेश, आफूले माया गरेको मान्छेलाई पाउने भयो।
तँ चिन्ता नलि, म तेरो लागि त्योभन्दा राम्रो केटी खोजिदिन्छु।
भो दुःख नगर, तेरो चोइस पनि देखेँ मैले। अब आइन्दा मसँग कसैले पनि बिहेको कुरा गर्ने नै भनिदिएको छु। म त अब जिन्दगीभर हनुमान जस्तै ब्रह्मचारी बसिदिन्छु।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner,
KIEC upload study तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त केआइसी एभिन्यू पुतली सडकमा आउने होइन त।
Digital Partner RT Entertainment, created by Silver Screen Motion Picture. Airlines Partner AT Airlines. Movie Partner.
कर्माको खेल हो यो सबै।
तेरो आमाको लागि योभन्दा ठुलो दुनियाँ थिएन। तैँले मेरो लागि संसार जितिस्।